Driven by Tiago.ev.
दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। पछिल्लो समय विश्वका विभिन्न लोकतान्त्रिक मुलुकहरू जेनजी आन्दोलनको चपेटामा परिरहेको अवस्था छ। जेनजी आन्दोलनका कारणले नेपाल लगायत जुन जुन देशहरू अहिले पछिल्लो समय जेनजी आन्दोलनमा परिरहेका छन्, त्यसको राज्यको संरचना र प्रणालीमा फेरबदल देखिएको छ। अब यसलाई अझै कडा रूपमा भन्न पनि सकिन्छ, तर त्यसलाई अहिले यति नै थाती राख्दा ठिक होला। नेपालको जेनजी आन्दोलन र यसले लिएर आएको परिवर्तनले के सङ्केत गर्छ, कतातिर मुलुक जाँदैछ, यो लगायतको विषयमा आज हामी कुराकानी गर्नेछौँ। र संवादको निम्ति आज मेरो पाहुनाको रूपमा हुनुहुन्छ, अब भनौँ आम सर्वसाधारण हुनुहुन्छ उहाँ, व्यवसायीले उहाँ बेकरी चलाउनुहुन्छ र आफ्नो विचारहरू विभिन्न सामाजिक सञ्जालमा राख्नुहुन्छ र उहाँकै विचार आज सुनौँ प्राइम संवादमा। स्वागत छ नवीनजी।
हस्, नमस्ते।
अब प्रायःजसो हामी यो कार्यक्रममा राजनीतिक दलका नेताहरू, अभियन्ताहरू लगायत विश्लेषकहरू, कुनै पनि क्षेत्रका विज्ञ अथवा विदहरूलाई लिएर आउँछौँ। आज मैले चाहिँ आम सर्वसाधारण भनेर तपाईँलाई सम्बोधन गरेँ। यो जुन जेनजी आन्दोलन देखियो र यसले पछिल्लो समय देखिएको बनाएको जुन एउटा फ्रेम छ, त्यो फ्रेममा विभिन्न व्यक्तिहरूको विचारहरू हामीले राखिरहेका छौँ। अब एउटा सर्वसाधारण, एउटा आम नेपाली जनताले चाहिँ यो जेनजी आन्दोलन र यसले ल्याउने भनिएको परिवर्तन र यसले देखाएको सङ्केत कस्तो छ त, आम नेपालीले कसरी लिइरहेको छ भन्ने विषयमा आज हामी बढी चर्चा गरौँ।
हस्, कुरो ठिक छ।
सुरु गरौँ।
ओके,
अब यो जेनजी आन्दोलन भदौ 23 गते र 24 गते, यो दुईटा दिनलाई फरक फरक ढङ्गले हेर्नुपर्छ होला, होइन?
ठिक हो।
23 गते स्वतःस्फूर्त रूपमा जुन जेनजी, जुन त्यो उमेर समूह हो, त्यो उमेर समूहका युवाहरू माइतीघर मण्डलामा भेला हुन्छन्, बिस्तारै मार्च हुँदै नयाँ बानेश्वर पुग्छन् र त्यसपछि देखिएको घटनाक्रमहरूले अर्को एउटा रूप लिन्छ। त्यसपछि 24 गते त्यही जेनजी आन्दोलनको नाममा विभिन्न राज्यका सम्पत्तिहरूमाथि तोडफोड हुन्छ, नेताहरूमाथि कुटपिट पनि हुन्छ र म हुँ देश चलाउने ठेकदार भन्ने नेताहरूको भागाभाग पनि चल्छ। र त्यसपछि अहिलेसम्मको यो सिनारियो, यसलाई फरक फरक ढङ्गले हेर्नुपर्छ होला। तपाईँले कसरी हेरिरहनु भएको छ यो जेनजी आन्दोलनलाई?
मलाई लाग्दा चाहिँ फ्रस्ट्रेसन हो मान्छेमा, तर त्यसलाई चाहिँ यो जुन राज्य व्यवस्था परिवर्तन गर्ने खालको थियो भनेर भन्दाखेरि चाहिँ अलिकति नाइन्साफी हुन्छ। गरेको यो करप्सनको त सबैलाई थाहा छ, त्यसमा करप्सन छ, ठिक हो। म्युजिकल चेयर चलिरहेको थियो, त्यो पनि ठिक हो, सबै ठिक हो, त्यसमा डाउट छैन। तर त्यो पार्टिकुलर आन्दोलन त्यसको लागि थियो त भन्दा मेरो विचारमा त्यसको लागि थिएन। थियो के भन्दा म जस्तै सोसियल मिडियामा बसेर जस्तो म केक बनाउँछु, म त अनलाइन बेच्छु भनेपछि मलाई साँच्चीकै फेसबुक वाट्सएपहरू बन्द हुँदाखेरि चाहिँ मेरो व्यापारमा हान्छ। त्यस्तो यो काठमाडौँमा बसेको धेरैजनाको व्यापारहरू छ जोसँग चाहिँ प्रत्यक्ष परोक्ष हिसाबमा चाहिँ अनलाइनसँग हामीहरू धेरै रिलेटेड छौँ। हो, फ्रस्ट्रेसन थियो, फ्रस्ट्रेसन सबैमा छ, यहाँ मात्र होइन दुनियाँभरि फ्रस्ट्रेसन छ, आफ्नो तरिकाको होला। तर त्यसलाई ट्रिगर केले गर्यो भन्दाखेरि त्यतिले मात्रै ट्रिगर गरेको, रोकिएको हो। र त्यसपछि कहिलेकाहीँ के हुन्छ भन्दा यो न्युक्लियर बम बन्ने चिजहरू हुन्छ नि, त्यसमा चाहिँ क्रिटिकल मास भन्ने हुन्छ। त्यो मासभन्दा कम भयो भने चाहिँ त्यो पड्किँदैन, बढ्यो भने चाहिँ पड्किन्छ।
पड्किँदैन।
त्यसपछिको त्यसको डिस्ट्रक्सन चाहिँ कन्ट्रोल हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ त्यो कन्ट्रोल न्युक्लियर फ्युजन हो वा होइन भन्नेले म्याटर गर्छ। यो चाहिँ अनकन्ट्रोल थियो, लिडरसिप थिएन, तर यो त्यही क्रिटिकल मास पुगेको मात्रै थियो। यसको प्लानिङ यान त्यान भनेर हामी यदि भन्छौँ भने त्यो चाहिँ अलिकति चाहिँ त्यसलाई एक्जाजरेट गरेको हुन्छ क्या मेरो बुझाइमा।
जस्तो कि?
जस्तो कि सरकार चेन्ज गर्ने थियो, थिएन। भ्रष्टाचार भनेर हामी यदि नेतालाई मात्रै भन्छौँ भने त्यो फेरि आधा सत्य हो। करप्सन हर लेभलमा छ, तपाईँ हामीमा छ, पब्लिकमा छ, हामी पनि सब फटाइ गर्दैछौँ। देश यत्तिकै फटाइ भएको होइन।
तर त्यसलाई चाहिँ हामीले चाहिँ एक त सोसियल मिडियाले नै त्यतातिर फोकस गराएर लगिदियो, मेबी तपाईँहरू एज ए मेन स्ट्रिम मिडियाले पनि त्यसलाई चाहिँ त्यो प्रपर न्यारेसन सेट गर्न सक्नु भएन र त्यसलाई चाहिँ पब्लिकमा जाँदा फेरि जलाउने काम चाहिँ त्यो भुन्टेवालाहरूले गरि नै हाले। किनभने त न्युज त तपाईँहरूको एउटा पोइन्टमा तपाईँहरू नै हुनुहुन्थ्यो, त्योभन्दा अगाडि त पेपर थियो, टिभी पछि आएर हात हातमा आइसक्यो, त्यसले चाहिँ त्यो न्यारेसन चेन्ज गराइदियो, सबैले भन्न पाए, मासले बोल्न पाए र जे बिक्छ त्यही बिक्न सुरु गरेको हो। तर त्यसको आगो थियो, त्यो चाहिँ आएको हो, ठिक हो, तर यसमा सोच विचार गरेर प्लानिङवाला भनेर यसो परिवर्तन यहाँ त्यहाँ भन्छौँ भने चाहिँ त्यो गलत हो, त्यस्तो होइन।
फेरि
र त्यो पनि मुभमेन्टमा अझ म तपाईँको एट्थकोमा गएँ, त्यसमा मैले एउटा क्रस सोधिहालेँ, तिनीहरूलाई त्यो ल्याइएको थियो भन्नेमा मेरो जोड हो, त्यत्रो गरेर त्यस्तो थिएन, त्यो न्युक्लियर बम थियो, पड्क्यो भन्ने हो,
तपाईँ भन्दै हुनुहुन्थ्यो यो असङ्गठित समूहहरूको आन्दोलन जो सामाजिक सञ्जाल खुलाउनुपर्छ भनेर मात्रै अगाडि बढिरहेको थियो, यो भ्रष्टाचार भन्ने कुरा त्यसपछि जोडियो, हिँड्दा हिँड्दै जोडियो, हिँड्दा हिँड्दै जोडियो होइन।
हिँड्दा हिँड्दै जोडियो। हो हो,
यो त्यसपछि यो राज्य शासन अथवा प्रणाली नै परिवर्तन गर्ने भन्ने त दिमागमै थिएन, त्यो त कुरै थिएन, यो पछि जोडियो,
त्यो पनि तिनको सोच्ने ल्याकतको कुरो थिएन, पछि जोडाइयो।
जोडाइयो, पछि जोडाइयो। तपाईँ फेरि के पनि भन्दै हुनुहुन्छ भन्दाखेरि यो योजनाबद्ध थिएन, तर फेरि
हाम्रो योजना थिएन, हाम्रो योजना थिएन, हामी जो एज अ सोसाइटीमा उफ्रेका थियौँ हाम्रो चाहिँ योजना थिएन,
भन्नुपर्थ्यो यो जेनजीहरूको योजना थिएन।
यो लेभलको थिएन। फ्रस्ट्रेसन थियो, सब ठिक हो, सबै व्यथिति थियो, सबै ठिक हो, त्यसलाई ट्रिगर गरेको पनि ठिक हो, तर मेरो बुझाइमा धेरै नै प्रि प्लानमा काम भएको थियो।
त्यो आन्दोलनकर्मीहरूलाई म्यानिपुलेट गराइयो कि फेरि अर्कोतिर के पनि चर्चा र विश्लेषण हुन्छ भन्दाखेरि यो देखिएको 2 दिन हो, तर यो 2 वर्ष अगाडिदेखिको योजनाविहीन यस्तो नभइकन यति ठुलो परिवर्तन हुन सक्दैन, यसमा ठुलै शक्तिहरूको पनि हात छ भन्ने पनि छ। तर तपाईँ यो चाहिँ योजना होइन भन्दै हुनुहुन्छ, के हो खास?
होइन, त्यो दिनको पार्टिकुलर चाहिँ योजना होइन, तर हामीलाई एज अ सोसाइटी यसरी डिसमेन्टल गर्न थालिएको चाहिँ यो 2 वर्ष 3 वर्ष होइन, वर्षौँ भएको छ। सबै मल्टिलेयरमा, अब जस्तो यसमा चाहिँ मल्टिपल भेरिएबलहरू हुन्छ नि त गेमको, एउटा मात्रै फ्याक्टर छैन। अनि जब मेरो काम नै चाहिँ सोसाइटी डिसमेन्टल गर्ने हो भनेर वा चाहिँ म मेरो आफ्नो इन्ट्रेस्टमा जान्छु भनेपछि त्यो पनि हायर बढी, जोसँग चाहिँ कन्सियसनेस हाई छ, जोसँग समझदारी बढी छ। मेरो इक्जाम्पलमा म चाहिँ सामान्य हिसाबमा एउटा कुखुरा पालेको खोर हुन्छ वा चाहिँ भेडा पालन हुन्छ र त्यसको साउ हुन्छ, त्यसको मुभमेन्टहरू चाहिँ तिनले के गर्छन् भन्ने कुरालाई चाहिँ अलिअलि म्याटर गर्छ, तर मोटामोटी क्यालकुलेसन त हुन्छ। त्यो क्यालकुलेसनको क्युमुलेटिभ रिजल्ट थियो त्यो, जुन मासमा गयो, बाँकी त फ्रस्ट्रेसन त भइहाल्छ नि।
त्यही त, यसलाई अलिकति फ्रेमभित्र लिएर आउने प्रयास गरौँ न। अब यो सोसाइटीलाई डिसमेन्टल गर्ने भनेको त यो त ठुलो शब्द हो, यो त समाजको विग्रहतिर लिएर जाने खालको शब्द नै त्यही हो, समाज विग्रहको।
हो,
यो जेनजी आन्दोलनले समाज विग्रहतिर लिएर गयो।
रिजल्ट त्यो देखियो, रिजल्ट त्यो देखियो। अहिले त्यतातिर जाँदैछ। हामी चाहिँ पोल्टाको सोर्ने चक्कर, पोल्टाबाट त्यो भुइँको सोर्ने चक्कर र पोल्टाको सबै गएको अवस्था हो। हामीले गर्नुपर्ने चाहिँ हाम्रो इन्स्टिट्युसन बलियो बनाउनु पर्ने थियो होइन, त्यसलाई राजनीतिभन्दा अलिकति टाढा राख्ने कि, स्वविवेकले चल्ने बनाउने कि, तिनीहरूलाई जनताप्रति प्रपर उत्तरदायी बनाउने कि भन्ने खालको चाहिँ हो। त्यसमा चाहिँ हाम्रो डिस्कसन हुनुपर्ने थियो। हाम्रो देशको हामीसँग कम्पिटेटिभ एडभान्टेजहरू के के छ, हाम्रो रियल औकात के हो, हाम्रो हिस्ट्री के हो, त्यो जानिनुपर्ने थियो। तर त्यो त काहीँ पनि गरिएन, आजदेखि होइन। यो त हाम्रो एजुकेसन सुरु, मोडर्न एजुकेसन सुरु भएदेखि नै हामीलाई त्यसरी प्रपरली पढाइएन भनेपछि त्यो सबै चाहिँ देखिएको हो एज ए रिजल्ट क्या। त्यो युरेनियम कलेक्सन चाहिँ जमानादेखि थियो भन्ने कुरो हो क्या, पड्किन लास्टमा पड्केको हो। तर जुन त्यो बम बनाउँदा कलेक्सन हुन्छ नि, हामीले सुन्छौँ नि त इरानले यति वर्षदेखि कलेक्ट गरेर बसिरहेछ, यति पर्सेन्ट प्योर बनाइरहेछ भनेको जस्तो, यो कलेक्सन पहिल्यैदेखि थियो।
त्यसो भए यसरी बुझौँ, यो अहिले जुन जेनजी उमेर समूहका पुस्ता छन्, यिनीहरूले हाम्रो देशको डिएनए के हो भन्ने कुरा नै बुझेनन्, त्यो डिएनए नहेरिकन नै उफ्रिए।
हो, यिनी मात्रै उफ्रेनन्, यो चाहिँ हाम्रो सोसाइटीको अहिले त जेनजी भनेको त म त त्यो शब्द नै इन्सर्टेड जस्तो लाग्छ। अब जस्तै 28 जेनजी 28सम्म म के मिलेनियम। अब पहिला पहिला त हामी युथवाला कुरो थियो, तपाईँ पनि युवा म पनि युवा, म एउटा फेज क्रस गरेको होला, टिनेजवाला क्रस गरेको होला कि आफ्नो व्यवसाय सम्हाल्दैछौँ, त्यति नै हो। तर अब त्यो यो एउटा पोइन्ट राखिदिएर योभन्दा भित्र छ भने इन, योभन्दा बाहिर छ भने आउट, तेरो भोइस योभन्दा कम छ भने सुनिने, त्योभन्दा बढी नसुनिने भनेर त्यो कसले मार्क गरिदियो, हाम्रो दिमागमा कसले इन्सर्ट गरिदियो क्या यस्तो चिजहरू? हाम्रो ल्याङ्ग्वेज त होइन यो, थियो र हाम्रो। हामी त एक्टिभ युवा भन्थ्यौँ, यसरी गर्थ्यौँ भन्थ्यौँ, अलि सानालाई हामी भाइहरू भन्थ्यौँ। हामी बिस्तारै बिस्तारै एउटा चाहिँ के भन्छ त्यो रेनबो टाइपको यो एउटा एउटा सानो सानो फेज हुन्थ्यो, तर हामी ठ्याक्कै लाइनै त कोरेको थिएनौँ नि त। यो कसले हालिदियो फेरि पनि, यो शब्दै कसले ल्याइदियो हामीलाई? यसलाई भनेको इन्सर्टेड के, यो त हाम्रो होइन।
ए ल ठिकै छ। त्यसो भए अब बताइदिनुहोस्, यो जेनजीको यो तपाईँको भिडियोहरू पनि टिकटकमा देखिन्छ, विभिन्न सामाजिक सञ्जालमा देखिन्छ, आफ्नो विचार तपाईँ निष्फिक्र भएर राख्नुहुन्छ। यो जेनजी आन्दोलनकर्तालाई तपाईँले कता कता थाइल्यान्डको बाँदरसँग पनि तुलना गरिरहनु भएको छ, किन यस्तो?
यो चाहिँ के हो भन्दाखेरि अघि नै कुखुरा भनेको जस्तै हामीलाई चाहिँ प्रपरली ट्रेन मात्रै गरियो, जसलाई चाहिँ धेरै इन्फर्मेसन दिइएन र स्टेप बाई स्टेप काम लगाइयो। बाँदरलाई जस्तो धेरै कुरा त सिकाइएको छैन, हामीलाई ट्रेनिङ मात्र दिएको हो। तिनलाई चाहिँ के हाल्ने के नहाल्ने, अघि नै भने जस्तो कुन कुन फेजहरू राख्ने, के के मात्रै करप्सन हो के के होइन, त्यो सबै इन्सर्टेड गराइदिएर, म त फेरि पार्टिकुलर जेन्जीलाई भन्दा चाहिँ हाम्रो युथलाई नै भनौँ नि, त्यसरी हालिदिइसकेपछि त हामी त त्यो ट्रेन्ड बाँदरभन्दा बढी भयो नि त, किनभने हाम्रो स्वविवेक चल्ने भएन। हामीलाई नरिवल टिप भने चाहिँ टिप्ने, नटिप भने चाहिँ नटिप्ने भएपछि त हामी त त्यो बाँदरभन्दा माथि त उठेनौँ नि त। किन त हाम्रो त बुद्धि त चलिरहेको छैन नि त, किनभने हाम्रो मेजर इस्यु के हो भन्ने नै कसैलाई थाहा छैन क्या। मेरो कुरो चाहिँ त्यो तपाईँहरूको यहाँ मेन स्ट्रिममा चल्ने बौद्धिकहरूलाई पनि थाहा भएन क्या मेरो समस्या चाहिँ। अनि त्यो चाहिँ कहिलेकाहीँ फ्रस्ट्रेसन बढियो, त्यसपछि फ्रस्ट्रेसनको एउटा पोइन्टमा आइसकेपछि त्यो चाहिँ ट्रेजेडी चाहिँ रिपिटेड भइसकेपछि त्यो कमेडी हुन्छ नि। मलाई चाहिँ अहिले हाँसो लाग्न लागेको छ, त्यो अलग बात हो, तर हो चाहिँ त्यति नै।
तपाईँ यसो भन्नुहुन्छ, तपाईँ बाँदरको जस्तो ट्रेनिङ भन्नुहुन्छ, तर जेनजी आन्दोलनबाट उदाएका भनिएका पुस्ताहरू त अहिले देश हाँक्छौँ हामी, देश बनाउँछौँ, त्यति मात्रै होइन, राज्य सञ्चालन गर्ने निकायलाई नै निर्माण गर्ने तहमा पुगिसके। को प्रधानमन्त्री बन्ने, को गृहमन्त्री बन्ने, को के बन्ने। अहिले हेर्नुहोस् त राज्यका विभिन्न प्रशासनिक निकायहरूमा गएर राजीनामा दिनुहोस् भनेरसम्म भित्रभित्र छिरेर भन्न थालिसके। कसरी तपाईँ भन्नुहुन्छ यस्तो?
त्यसरी यदि देश बन्ने भए तपाईँको जुन हामी इन्स्टिट्युसन बनाउनुपर्छ भने चाहिँ हिजो इन्स्टिट्युसन बनिएन, तौर तरिकाबाट संसार चलेन, हाम्रो देश चलेन भनेको रिभर्समा गएर यदि त फलानु यस्तो, त ढिस्कानो यस्तो, तँलाई यसरी ल्याउँछु त्यसरी ल्याउँछु, घिसार्छु, प्रुफ गर्दिनँ, तँलाई ल्याउँछु, हामी टङ्गाउँछु भनेर भन्ने हो भने त इन्स्टिट्युसन त बनेन। भनिसकेपछि त यो त कियोसतिर गयो, त्यसरी त बन्दैन, त्यसरी त्यही त बाँदरे प्रवृत्ति भयो। किनभने सिस्टमेटिक हिसाबले प्रहरी प्रशासनमा हाम्रो समस्या के छ? हो करप्सन छ, तर उनीहरूलाई के रिसोर्स पुगेन, हाम्रो ल एन्ड अर्डरमा कसरी मिस खुवायो, त्यसरी कन्भर्सेसन भयो त भएन नि, फलानु त्यसकानो, किनभने त्यो फेरि मिस्टेक तिनको मात्रै छैन क्या। म चाहिँ त्यही भएर भन्दैछु त्यो इन्सर्टेड गरियो नि, त्योभन्दा त अर्को त छँदै छैन भनेर सिकाइयो हामीलाई त सोलुसनै त्यस्तो भयो। म चाहिँ अझ अर्को पनि भन्दैछु, हाम्रो इन्फ्लुएन्स चाहिँ युएसएको बाटो बढी भयो भनेर मेरो लजिक थियो, तर हाम्रो एज ए होल सोसाइटी चाहिँ अहिले खुलाउँला।
यो लजिकलाई अलिकति यहाँ खुलाइदिनुहोस् न।
मलाई अर्को चाहिँ यो अहिलेको विध्वंसवालालाई चाहिँ म भनिदिन्छु, हामी चाहिँ साउथ इन्डियनबाट प्रभावित भयौँ भन्छु क्या। इन्डियनको छ इन्फ्लुएन्स छ, अझ साउथको वाला। हाम्रो पालामा त हामी त नायक फिल्म हेर्ने भयौँ, यसो ट्याक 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 चेन्ज, इन्डियन फिल्मको भने मुभीको कुरा गर्दैछु क्या, यसरी यसरी चेन्ज हुन्छ देखाउँछ नि त।
ए तपाईँ साउथ इन्डियन पोलिटिक्स होइन, साउथ इन्डियन मुभीको कुरा गर्दै ए अँ अँ
हाम्रो पालामा त शिवाजी त बोसवाला छ, रजनीकान्तको यसो यसो गर्छ, याद गर्नु।
अँ अँ अँ
र अहिलेको हरेक साउथ इन्डियनले के गर्छ, हप्ता 10 दिनमा साँच्चीकै सोसाइटी चेन्ज हुनसक्छ भनेर सिकाएको छ बारम्बार बारम्बार, र हामी सिटी बजाएका छौँ। त्यसले माइक्रो लेभलमा यसरी इन्सर्ट भएको छ कि सबैलाई लाग्छ जिएमलाई यसरी यसरी थर्कायो भने हुन्छ जस्तो लाग्छ, याद गर्नु है त। र यसले के गर्छ भन्दा त हामी त ह्युमन बिङ्स हो, हामीमा जहाँ भयो भने हाम्रो कसैको लिमिट होला, एउटा पोइन्टमा हामी ब्रेक हुन्छौँ, तर हामी त सोसल्ली हाम्रो त भित्र छ नि त करप्सन त, भनेपछि कोही 10% माग्दै हिँडेका छन्, सेयर माग्दै हिँडेका छन् नि त हाइड्रोमा, कोही आफ्नो मान्छे चाहियो भनेका छन्, कोही जेन्जीको प्रतिनिधित्व भनेका छन्, जेन्जी भनेको को हो फेरि त्यो आफू जान्छन् भनेको म चाहियो भने हो।
कोही त बाख्रा चोरै भेटियो।
अब कोही त बाह्र चोरै छन्, कोही बाह्र चोर भेटिरहेछन् है।
अब कोही लुटपाट गरिरहेका छन् होइन, तिनीहरू भेटेका छन्, टेबलमा जाने भनेको त त्यस्तै उग्र जाने नै हो होइन। अनि कोही मन्त्री माग्न हिँडिरहेको हुन्छन्, त्यो यो मान्ने छैन, त्यो मन्त्री मान्ने छैन, हाम्रो प्रतिनिधित्व भने को हो? उनीहरूले भने हाम्रो भने त यसो यसो घुमाएर त म चाहियो भने न हो होइन। राष्ट्रपति भवन अगाडि हाम्रो प्रतिनिधित्व भने त त्यही त हो, एकजना छैनन् दसौँजना छन् क्या, मल्टिपल लेभलमा दौडिरहेका छन् होइन। भनेपछि त्यो सिकाइएको हो, ती त्यसरी नै गएका हुन्। हाम्रो बुद्धि नै यसरी भुट्यो र हामी आजको दिनको यो तमासामा छौँ। एक दिनको इफोर्ट होइन, हामीलाई त्यसरी नै डिसमेन्टल भने चाहिँ यो हो क्या। हामी बौद्धिक हिसाबमा त्यति तल पुऱ्याइयो, त्यसमा सबैको दोष छ, सबैले म म भन्नुपर्ने छ, इन्क्लुडिङ मिडिया पनि, तर छ त्यस्तो छ।
ए, अब त्यसो भए अब यो जेनजी आन्दोलन र त्यसले लिड गरिरहेको जुन पाथ छ त्योप्रति अनेकन प्रश्नहरू तपाईँको मनमा उब्जिरहँदाखेरि अब यसले बनाएको यो अन्तरिम सरकार र फागुनमा हुने चुनाव कुन जुन म्यान्डेट छ, यो सरकारप्रति तपाईँको धारणा के छ? अथवा जसरी सरकार निर्माण भयो र जसरी अहिले चलिरहेको छ यसप्रतिको धारणा बताउनुहोस्।
यो चाहिँ सबैलाई त्यो कथामा त्यो फुलौरा फल्या जस्तो पपकर्न झऱ्यो भन्ने खालको एउटा कथा छ, कथा पछि बनाउँला, तर यो सबैलाई त्यत्तिकै हिँड्दै हिँड्दै बाटामा हिँड्दै हिँड्दै फुलौरा परेको छ। उनीहरूले के काम गर्छन् भन्ने लाग्दैन, त्यो उनको बुद्धिले पनि नभ्याउने चिजहरू हो नि त। अब सुशीला कार्कीकै कुरा गर्छु, 5 दिनमै करप्सन भ्याइन्छ भनेर गफ उहाँले दिएकै हो, दिएको हो नि त। उहाँलाई पनि साउथ इन्डियन फिल्मको इन्फ्लुएन्स रहेछ क्या, 5 दिनमा त हुँदैन नि त हाम्रो सिस्टम। उहाँलाई थाहा छ माइक्रो लेभलमा जेलिएको छ भन्ने, हाम्रो प्रब्लमहरू त यसरी जेलिएको छ, एक एकवटा गाँठो फुकाउनु पर्ने छ, कुनै गाँठो त नफुकिने पनि हुन्छ नि, थाहा छ नि तपाईँले जेलिए बेला, कुनैले त काटेर फाल्नुपर्ने छ। तर सबैलाई के लागेको थियो, यसो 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 हुन्छ। सुशीला आमैलाई पनि त्यस्तो लागेको छ, ट्राई गरे भयो। मेरो यति कन्सर्न हो कि यो सरकारबाट चाहिँ यसले लङ टर्म सिग्निफिकेन्ट असर पार्नेहरू सम्झौताहरू नगरोस्, लङ टर्म असर गर्ने खालको चाहिँ एक्टिभिटिज नगरोस्। जे जे रमाइलो गर्न छ गरे भयो, स्यालेरी लिन छ लिए भयो, हिँड्न मन लागेको छ हिँडे भयो होइन, जे गरे पनि भयो, त्यो त रमाइलो हो।
यो रमाइलो गर्नलाई मात्रै काम लाग्छ यो सरकार, तपाईँ त्यो भन्दै हुनुहुन्छ?
त्यो मात्रै हो, त्यो मात्रै हो। त्यसमा एउटा इम्पोर्टेन्ट चाहिँ यो 6 महिने सरकार भनौँ अहिलेलाई, त्यो नभइसकेपछि त्यसले निकाल्ने के होस् त छँदैछ होइन, चुनावै नभइसकेपछि त्यसले निकाल्ने त अब यसको वैधानिकता त चुनाव
अथवा सरकार पनि रहने हो कि नरहने हो, रिट परेको छ अहिले।
हो, अनि त्यो रिट परेको छ। अझ त्यसलाई चाहिँ यदि चुनावतिर अगाडि प्रोसेस अगाडि बढ्छ भने त अदालतले पनि फेरि आन्दोलनलाई त मान्यता दिनुपर्ने हुन्छ समहाउ, त्यसैले चाहिँ अहिलेलाई गभर्मेन्ट ठिक छ भन्ला। तर यदि यो चुनाव नबन्ने हो भने, माहौल त्यता नजाने हो भने, भोलिदेखि प्रहरी प्रशासनले आफूले कन्फिडेन्स नलगेर हामी चुनाव गर्न चाहिँ हामी शान्ति सुरक्षा व्यवस्था कायम गर्न सक्छौँ कि सक्दैनौँ भनेर क्वेसन आइरहेछ नि, प्रहरीले भनिरहेछ यो यसरी मोरली डाउन गरे बेला हामी सक्दैनौँ भनिरहेछ। भनेपछि त्यस्तो हुने हो भने त अब त गभर्मेन्टमा क्वेसन आउँछ, किनभने संवैधानिक होइन, नो डाउट संवैधानिक होइन, हामी आउट अफ the box सोचेर ल्याएका थियौँ, हाम्रो सिचुएसनै त्यस्तो थियो त्यति बेला, त्यो भ्याकेन्ट थियो, ठिक छ मान्यौँ, तर अब अहिलेलाई चाहिँ रमाइलो गरे भयो, तर आफ्नो मेन एउटा म्यान्डेट छ, चुनावतिर लाग्यो भयो, बाँकी उफ्रिन पाइयो, तमासा गर्न पाइयो। यदि भनेर कमान्डै गरेर चाहिँ हाम्रा सबै संरचनाहरू यदि बन्ने थियो भने त पहिलाको मन्त्रीले पनि त त्यसरी भन्थे, फलाना गर, यसो गर, त्यसो गर, त्यसो गर, त्यसरी त हुँदैन। जेलिएको छ भन्दैछु कथा, त्यो जेलिएकोलाई गाँठो फुकाउने हिम्मत छ छैन, बुद्धि छ छैन, रहर गरे भयो। तर के गर्न नपाई भने चाहिँ सिग्निफिकेन्ट हान्ने लङ टर्म गर्ने चाहिँ काम गर्न नपाई चुनाव गर्नु पर्यो र भइरहेको जे जति विध्वंस भयो भयो, एक्स्ट्रा गर्न नपाई भन्ने चाहिँ मेरो बटम लाइन हो।
होइन, अब यो जेनजी आन्दोलनको मर्मलाई कम्प्लिटली नजरअन्दाज गर्न त हामीले सक्दैनौँ यहाँ बसेर जस्तो सुकै कुरा गरे पनि।
कम्प्लिट नजरअन्दाज गर्ने भए त म अहिले नै यो सरकार खारेज हुनुपर्छ भन्थेँ नि, नजरअन्दाज गरेको छैन मैले, नभए त खारेज हुनुपर्छ भन्छु नि त। सरकारको त जब संवैधानिक हिसाबमा यसलाई क्वेसन उठाउन सकिन्छ र यो असंवैधानिक हो भनेर भन्दैछु भनेपछि त म त खारेजमा जान्थेँ, तर खारेज भनिरहेको छैन। हामी कियोसमा थियौँ, हाम्रो देश क्राइसिसमा, टप क्राइसिसमा पऱ्यो, त्योबाट हामी निस्किन खोज्दैछौँ, ट्राई गर्दैछौँ भने निकासतिर जाउन मात्रै भनेन हो।
होइन, यो बुझियो। जस्तो आन्दोलनको मर्म र त्यसले स्थापना गरेको अथवा स्थापित गरेको यो सरकार, तपाईँ भन्दै हुनुहुन्छ जे जे रमाइलो गर्नुपर्ने छ रमाइलो गरे भयो, उफ्रिनु पर्ने छ उफ्रे भयो, स्यालेरी लिनुपर्ने छ स्यालेरी लिए भयो भनेर भन्दै हुनुहुन्छ। त्यति हल्का ढङ्गले विश्लेषण गर्न पाइन्छ भने यो सरकारसँग त आन्दोलनको म्यान्डेट छ, मर्मलाई न्याय दिनुपर्ने अवस्था छ, भ्रष्टाचार निर्मूलनको एउटा म्यान्डेट त्यो पनि हो नि, होइन?
भ्रष्टाचार निर्मूलन भन्नलाई हामीले अख्तियार बनाएको होइन, इन्डियामा त अख्तियारै नभएको हुनाले अन्ना हजारे उफ्रिया हो, अख्तियार लेभलको पावरफुल पनि थिएन नि त इन्डियामा, त्यही भएर उफ्रिया न हो। भन्छ हामीसँग इन्स्टिट्युसन छैन त, त्यसलाई कसरी प्रपरली काम गर्न दिने कि यसो सिङ्गम जस्तो उठाएर हिँड्ने? तपाईँले निर्मूलनको कुरा गर्ने हो भने अब त तपाईँ एभिडेन्स दिनुपर्ने होला, कानुनी तौर होला नि। सुशीला कार्कीलाई थुन्न मन लाग्यो भनेर थुन्न मिल्छ प्रधानमन्त्रीलाई, केपीलाई मिल्छ त? थुन्न मन लागेको सनकमा गृहमन्त्रीलाई यसलाई थुन्न मन लाग्यो भन्ने सनकमा मिल्छ त? राज्य त्यसरी चल्छ त? भने त्यो प्रपरली चाहिँ चल्न दिउँ हामी होइन। र मेन म्यान्डेट चुनाव हो। यदि पब्लिकले तपाईँहरू चाहिँ यहाँ डिस्कस गर्ने मान्छे जेनजीको लिडरहरूले वा चाहिँ बौद्धिकहरूले चाहिँ पब्लिकलाई अलिक बढी नै अवमूल्यन गर्छन् के भन्छन्, पैसाले खायो, सबै रक्सीमा बिकेका छन्, मासुमा जेनजीका लिडरहरू, म सबै पुस्तालाई गाली गरेर आएको छैन है, फेरि यहाँ अघि जेनजी जेनजी भन्दैछु भने चाहिँ यी लिडर मात्र कुरा गर्दैछु भनेको जो सानो भाइ बहिनीहरू छन् उनीहरूलाई हामीले सिकाउन सकेनौँ, हाम्रो मिस्टेक हो।
कसले अवमूल्यन गर्छन्? जेनजी युवा पुस्ताले? एहे
तर उनलाई त्यसमा त रालगोलमा गाली गर्न त मिल्दैन नि त। तर जो अहिले लिडर भनेर आएका छन्, मेरो प्रश्न चाहिँ उनीहरूप्रति हो। कुरो हामीले चुनाव बनाउनु पर्ने छ, कुरो मेजर चाहिँ हामी चुनावतिर जाउँ र यदि हामीले चाहिँ चुनावबाट निस्केको रिजल्टलाई एक्सेप्ट गरौँ। यदि कुनै मान्नु एउटा गाउँ छ, सबै जड्या मात्रै छन्, तिनीहरूले टप लेभलको जड्यालाई मात्रै लिडर बनायो, त्यो त फेरि पनि त्यो ठाउँको राइट्स हो नि। तपाईँ हामी को हो अब्जेक्ट गर्ने, त्यो मान्दिनँ त भन्न पाइएन, जड्या नै होला, त्यो रक्सीमै डुबेका होलान्, त्यो त फेरि पनि उनको चोइस त मैले रेस्पेक्ट गर्नु पऱ्यो नि। अनि उसलाई गाली गर्दाखेरि त हामी त के हुन्छ भने त डिक्टेटर निकाल्छौँ नि त, भोलिदेखि यिनीहरू त चुवाचे हुन्, जस्तै म भन्दैछु नि त यिनीहरू त बाँदर हुन्, तर यो त मेरो पर्सनल भोइस न हो। तर म चाहिँ के एक्सेप्ट गर्छु भन्दा म बालेन जति झुर भने पनि म त पब्लिकलाई त बालेनलाई चुज गरेँ त चुज गर्न दिन्छु, 5 वर्ष काम गर्न दिन्छु त भन्न पाइयो नि त।
एज अ लिडर चाहिँ त्यो तपाईँले एक्सेप्ट गर्नु पर्यो।
गर्नु पर्यो, मैले गरेको छु नि त। बालेन हो, बालेन एज अ लिडर हो, धेरै डेभिएट गर्न नपाई भनेर म खबरदारी चाहिँ गरौँला, तर लिडरै नमान्ने भन्ने हुन्छ।
ए गर्नुहुन्छ।
तर जेन्जीको लिडरहरू सुदन गुरुङहरूले त स्टेटमेन्ट यही दिया होइन र भने हामी मान्दैनौँ, चुनाव मान्दैनौँ।
त्यो
अरे भाइ तिमी को हौ नमान्ने, लेजिटिमेसी कसरी मान्ने, जनतालाई नदिने भने। ल ठिक छ मैले भने जड्या निकाल्छौ त पनि त मान्नु पर्यो, किनभने त्यसको अल्टरनेटिभ त छैन। यो जति नै विकृत भए प्रोसेस त ड्यु प्रोसेसको कुरो ड्यु प्रोसेसको हो कुरो।
जडियाइ निकाल्नलाई पनि प्रोसेसमा त जानु पर्यो।
मैले भने नि त जो सरकारमा नचाहे पनि भयो, तर कुरो त प्रोसेसको हो नि। रिजल्ट तोक्ने तिमी को हो भने क्या मेरो चाहिँ।
अब तपाईँ लिडर मान्छु भनेर अहिले यहाँ यो बसाइमा भन्नुहुन्छ, तर तपाईँको सामाजिक सञ्जालमा अभिव्यक्तिहरू हेर्दाखेरि यी पात्रहरू जसको नाम लिनुभयो तपाईँले, आज यो विषयमा धेरै कुरा गर्नु त चाहिरहेको थिइनँ म, तर पनि अब गर्नुपर्ने नै देखियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह भनौँ अथवा अहिले एउटा फेसबुकमा पेज रहेछ, मैले त्यो धेरै पनि भएको छैन थाहा पाएको, एक वर्ष अति भयो, रुटिन अफ नेपाल बन्द भन्ने पेज, किनभने मेरो पालेमा यो पेज थिएन। यो पेज लगायत अब अहिले यो जेनजी आन्दोलनबाट 81 कहाँबाट देखा परेका नेता भनिएका सुदन गुरुङ, यिनीहरूको विषयमा त तपाईँ खोइरो खन्नुहुन्छ त, तर तपाईँ लिडर मान्न तयार पनि भन्नुहुन्छ, के हो यो खास चाहिँ?
म सुदन गुरुङलाई लिडर मान्न तयार छैन। सुदन गुरुङलाई किन होइन, जेनजी भने को भनेर फेरि अब्जेक्सन, म फेरि हामी त्यही लुपमा छौँ।
तर जेनजीले मानिरहेका छन् त।
तर यदि चुनावबाट सुदन गुरुङ आउने हो भने, सुदन गुरुङको पार्टी आउने हो भने मसँग त्यसको विकल्प छैन। म अब्जेक्सन गर्न पाएँ एज अ पब्लिक उसको व्यक्तिगत रूपमा, तर इन्स्टिट्युसनल हिसाबमा चाहिँ सुदन गुरुङ यदि चुनाव लडेर जित्छ भने म ओके।
व्यक्तिगत रूपमा।
बालेन चुनाव लडेर जितेको हुनाले बालेन काठमाडौँको मेयर हो, त्यो आजको वास्तविकता हो। तर उसले गरेको इलिगल काम छ कुनै मलाई लागेको छ भने प्रश्नै उठाउन नपाई भन्ने त होइन, प्रश्न उठाउँछु म। उसको इन्कम्पिटेन्स कहीँ देखिन्छ भने त यो किन गरिनस् त्यो किन गरिनस् भन्न चाहिँ पाइ एज अ पब्लिक, तर त मेयरै होइनस् त भन्न नपाइनी। भोलिदेखि तँलाई थुतेर ल्याएर फालिदिन्छु भन्न त नपाइनी। कानुनी हिसाबमा गलत गरेको छ, लिगल्ली जाउँ, थुच्चुवाला ल्याङ्ग्वेज चाहिँ नबोलौँ के भनेको। अब आउने चुनावमा पनि केपीले जित्यो भने हामी मान्दैनौँ भन्न नपाई, शेरबहादुरले जित्छ भने मान्दैन भन्न नपाई।
तर
यदि टाइम अनुसार चेन्ज हुँदैनन् ती जान्छन्, अर्को आउँछ, तर अल्टिमेटली कुरो त प्रोसेसको हो नि, मान्छेको होइन नि। हामी प्रोसेस चाहिँ मानौँ क्या, मेरो चाहिँ त्यो पोइन्ट
अब तपाईँ बालेन शाहको इन्कम्पिटेन्सको कुनै लुप होल छ भने त्यसमा चाहिँ क्वेसन रेज गर्नुपर्छ भन्दै हुनुहुन्छ, तर तपाईँको सामाजिक सञ्जालहरू हेर्ने हो भने तपाईँ खोइरो मात्रै खन्नुहुन्छ।
हो।
तर यहाँ त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बालेन शाह हुन् भनेर यहाँनिर त आवाजहरू यति चर्को उठिरहेको छ, यति सद्भाव उनीप्रति व्यक्त हुन्छ, तपाईँ कसरी भन्न सक्नुहुन्छ?
यदि त्यस्तो एक त संविधानले प्रत्यक्ष छैन, त्यस्तो ड्रिम नगरौँ। हामीसँग भएका जे जति सिस्टम छ त्यसलाई तहस नहस होइन, आवाजलाई हामी फेरि पनि ब्यालेटबाट ल्याउँ भने के म भन्दैछु, ब्यालेटबाट ल्याउँ।
तर त्यो आवाज त उठिरहेको छ नि।
तपाईँको आवाज छ माने मैले, तपाईँले राजै ल्याउनु छ भने पनि माने क्या, तर ब्यालेटबाट ल्याउन त भने के। तर किनभने यदि तपाईँलाई सिस्टमै कोल्याप्स गर्दाखेरि त जलेन र भने अब कति जलाउने, सबै खरानी बनाउने। यो त माओवादीले भन्ने गरेको एकचोटि हामी चाहिँ शून्यबाट सुरु गर्छौँ, शून्यबाट सुरु गर्छौँ भने जस्तो भएन र भने। यो घटना चाहिँ म तपाईँलाई फेरि याद गराउँछु। अस्ति एक वर्ष सायद अगाडि जस्तो कालीकोटको एउटा पुलमा एकदम भाइरल भएको थियो, खच्चड अड्केको याद छ?
हो हो।
त्यो पुल, म त कर्णालीको मान्छे, त्यो पुल माओवादीले उडाइदिएको थियो। त्यस्ता पुलहरू टन्नै काट्या बेला हो भन्ने बेला त सजिलो थियो, हामी यसो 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 उडाउँछौँ अनि यहाँबाट रेल ल्याउँछौँ। घोषणापत्र त्यही थियो माओवादीको, तपाईँलाई कति याद छ? आउँछ त आएन नि। त्यो एउटा पुल पनि बनेन प्रपरली र ती खच्चड अड्के, मान्छे त यसरी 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 हिँड्छन् भनेपछि त्यसरी जिरोबाट सुरु गर्न सकिँदैन भन्ने कुरो त रियलाइजेसन हुनु पऱ्यो नि। हामीलाई माओवादी द्वन्द्वले त सिकाउनु पऱ्यो नि, शून्यबाट केही पनि हुँदैन, भएको इन्स्टिट्युसन सबै ध्वस्त गर्न नपाई सकिन्छ, यहीबाट हामी चेन्ज गर्न सुरु गरौँ। तर मलाई प्रत्यक्ष मन लाग्यो भनेर उफ्रिन नपाई आए हुन्छ, चुनाव लडे हुन्छ, उनीहरू जस्तै 300-400 जना मान्छे जम्मा गरे भयो, ल्याकत छ, म काउन्टर दिउँला, भोलिदेखि म पनि बनाउँला, क्वेसन सोधौँला। तर हुती छ भने त आयो भने त भिड्यो भने त मेनिपुलेट गर्न चाहिँ नपाई भने क्या पब्लिकलाई। मेरो बालेनसम्म अब्जेक्सन चाहिँ
हुत्ती भएका व्यक्ति हुन् कि होइनन् बालेन शाह?
हुन् भने गरेर देखाए भयो, हुन् भने गरेर देखाए भयो, हुन् भने चाहिँ पब्लिकको क्वेसन फेस गरे भयो।
हुन् कि होइनन्?
स्क्रिप्टेडवाला कविता गाएर हुँदैन, पब्लिकले साँच्चीकै सिरियस क्वेसन सोधेका छन्। मेनिपुलेट गरेर 3 वर्ष अगाडिको एउटा कुनै मैले काम गरेको थिएँ अरे, काम नगरे भनेको छैन, मैले कति काम गरेँ फेरि त्यसमा क्वेसन सोधौँला, जिरै काम गरेँ त भनेको छैन नि। तर उनले के काम 3 महिना अगाडि गरेको छ भने त्यसलाई मेनिपुलेट गरेर आज पोस्ट गरेर मेन मुद्दालाई डेभिएट गर्न मिल्छ त बालेन शाहले? क्वेसनै सोध्न नमिल्ने त नहोला नि।
तर अहिलेको यथार्थ चाहिँ फेरि के पनि हो भन्दाखेरि बालेन शाह अब चाहिँ आत्तिन थाले क्या हो। पहिला स्पष्टीकरण दिन्थेनन्, अब अहिले यिनको फेसबुक स्टेटसहरू सबै उनको स्पष्टीकरणको रूपमा देखिन थालेको छ, हो कि होइन यो चाहिँ?
स्पष्टीकरण हो। अझ उनीहरूको जुन मिडियाहरू छ, अघि नै भनौँ रुटिन अफ नेपाल बन्द भनौँ, म अर्को एउटा कन्टेन्ट बनाउन खोज्दै थिएँ, यो इन्डेप्थ स्टोरी भन्नेहरू यस्तोहरू छन्। यिनीहरूले चाहिँ त्यो हामीले इन्डियातिरको सुन्दाखेरि चाहिँ त्यो वासिङ मेसिनले सफाइ गर्न, धुलाई सफा गर्न लाग्यो भने अहिले त्यो सफाइको प्रोसेस चलिरहेछ क्या। तर मेन मुद्दा के हो, सिंहदरबार जलाउँछु भन्या हो, उसँग ल्याकत थियो, उनीसँग त थियो नि त्यो रोक्नलाई, एटलिस्ट भोकल हुन सकिन्थ्यो नि त। बोले बोलेनन्, दमकल पठाए पठाएनन्,
पठाएर त
अरेले होइन देखेनौँ नि त हामीले देखेनौँ भनेपछि रात रातमा उडेर गयो होइन। म हेर्नु होइन, उन गफ राति कसले रोक्यो तिनलाई?
दमकल जान दिइएन भनेर भन्दैछ नि त तिनले।
दिउँसो रोक्यो माने मैले, दिउँसो रोक्यो ल ठिकै छ त। राति जुन बिहान उनले चाहिँ सीता के भन्छ हाम्रो स्वयम्भूको भगवान पाउकोमा चाहिँ हामीले दमकल पठाएको, बिहान म सफा गर्न गएको छु, मैले त देखिनँ त, त्यहाँ कागज जलिरहेको थिएँ। भनेपछि तिनको त्यो भूतवाला दमकल कतिखेर पुग्यो भनेर त मैले सोध्न पाइँ नि, छ भने देखाए भयो त यार, रिजल्ट देखाए भयो भनेर क्वेसन सोध्न नपाई त। मेन क्वेसन त यो हो नि, उनले चाहिँ सेनापतिसँग भेट्न कुरा गर भनेर चाहिँ किन पठाए, जो वैधानिक हिसाबमा चुनाव लड्न आएको छ तिनलाई चाहिँ किन पठाए भनेर सोध्न नपाई। संसद विघटन गर भनेर चाहिँ सोध्न नपाई मैले सोध्न त पाइयो। यो नि त तपाईँलाई अझ तपाईँले आन्दोलनको बलमा सबै चेन्ज हुन्छ भनेर तपाईँ भन्नुहुन्छ नि त, जेनजीहरूले आन्दोलन हो आन्दोलन हो भन्दाखेरि त्यसलाई चाहिँ लेजिटिमेसी दिने ठाउँ के थियो? संसद थिएन। उनीहरूलाई भन्न सकिन्थ्यो हाम्रो यो माग छ, अब यो पुरा गर, यसरी गर, संविधान परिवर्तन त्यो संसदले गर्न सक्थेन त, टेक्निकली सक्थ्यो नि, तर त्यसलाई डिजल्भ गर्न चाहिँ पठाएको कसले? मैले, बालेनले हो। क्वेसन सोध्न नपाई। भङ्ग गराएको त उसले हो नि, मैले त होइन नि, होइन मेरै एजको छ, ऊ भनिदिन्छ मिल्यो है, उसले हो नि त भङ्ग गराएको, मैले त होइन। उसले हो नि त जङ्गी अड्डा जा भनेको, मैले त होइन। उसले हो नि त दमकल नपठाएको, मैले त होइन। मैले त सोध्न नपाई। उत्तरदायी त हुनु पऱ्यो नि, चारवटा स्ट्याटस पेलेर त हुँदैन नि। त्यो पनि सिस्टमेटिक हिसाबमा राति 12 बजे चाहिँ किन पेलिन्छ भन्दैन, हामी सुतेका हुन्छ, दुवै कतार मलेसियाका मान्छे उठ्या हुन्छ, त्यसले लाइक गरिदिन्छन्, भाइरल भइन्छ। यस्तो भाइरलको फन्डा हामीलाई पनि थाहा छ हजुर भन्ने कुरो हो क्या। तर यसरी भाइरल भएर चाहिँ भएन क्या, फन्डा युज गर्न नपाइ क्या, किनभने इनफ is enough.
ल, अब हामी एकदम अन्तिममा छौँ, अन्तिम प्रश्न। अब यो जेनजी आन्दोलनबाट उदाएका एकजना म नेता हुँ भन्दै हिँडिरहेका हामी नेपालका संयोजक पनि हुन् क्या हो तिनी, सुदन गुरुङ।
गुरुङ
सुदन गुरुङ को विषयमा पनि तपाईँले आफ्ना विचारहरू राखिरहनु भएको छ। उनलाई त तपाईँले नेपालीभन्दा पनि बढी टिबेटन हुन् भन्ने खालको एउटा भाष्य सिर्जना गर्ने प्रयास पनि गर्नुभएको छ। यो के हो खासमा सुदन गुरुङ र तिनको भूमिका र त्यो पात्रको विषयमा अलिकति बताइदिनुहोस्, छोटोमा बताइदिनुहोस् भने सकाइदिउँ।
ओके ओके, यसमा चाहिँ के छ भन्दाखेरि मैले उनलाई टिबेटियन हुन् भनेको छैन। त्यो भिडियोमा यदि प्रपरली हेर्ने हो भने मैले के भनेको छु भन्दा त्यो एउटा भेगको मान्छे छन् नुब्रीहरूमा, त्यति बेला चाहिँ 1950sतिर आए, धेरै कुरो अगाडिको होइन, 70 वर्ष आए, त्यति बेला थियो दलाई लामाको केस थियो, आए। जसरी हामी बोर्डरको केसमा रोटीबेटीको सम्बन्ध भन्छौँ, त्यो भेगको मान्छे हामीसँग ट्रान्सपोर्टेसनसँग लिङ्क थिएनन्, अहिले पनि गाह्रो छ, उनीहरू उतै नुन तेल लिन उतै जाने हो, दौडिन्छन्, भेडा बाख्रा जान्छन् भनेपछि त्यो रिलेसन छ, टच छ, त्यसमा मलाई समस्या छैन। त्यो भेगका मान्छेलाई स्टिल दलाई लामा चाहिँ तिनीहरूको धर्मगुरु हुन्, त्यसमा पनि समस्या होइन, आफ्नो आस्थाको कुरो भयो। तर त्यसपछि मैले एउटा बोर्डर लाइन कोरेको छु कि तपाईँ यही देशमा बस्नुहुन्छ हो, तपाईँको मेबी तपाईँ यहाँको नागरिक पनि हो, इतिहास कहीँ ठोकेला, मेरो पनि कहीँ ठोकेला, तर यही देशको अगेन्स्टमा बसेर र तपाईँले सिम्प्याथी पनि छ फ्री तिब्बतको, कति कुरा राइट होला नहोला तर छ, त्यसमा पनि म बुझ्छु। तर आजको भूराजनीतिक यथार्थ त दुनियाँले मानेको हो एक चाइना पोलिसी होइन, भनिसकेपछि हाम्रो औकात भिड्ने छैन चाइनासँग, हाम्रो देश ब्याटल ग्राउन्ड बनाउन नपाई, इन्क्लुडिङ सुदन गुरुङ भन्न त मैले पाइनँ, किनभने उनले लिएको बजेटहरूको कुरा छ जो फ्री तिब्बतसँग लिङ्क छ, उनीहरूको चाहिँ सपोर्ट चाहिँ फ्री तिब्बतवाला स्टुडेन्टहरूसँग कोअर्डिनेट गरेर काम गरेको छ। समग्र आइएनजिओहरूमै समस्या छ, ढिक्कै भइहाल्यो। उनलाई चाहिँ यहाँ गरेको एक्टिभिजम जुन छ त्यसले चाहिँ काहीँ न काहीँ फ्री तिब्बतलाई हेल्प गरेको भनेर 4-5 वटा लिङ्क भेटिसकेपछि चाहिँ तिमी कोसम्म चाहिँ मलाई लेनादेना भएन। तर के हो भन्दाखेरि तिमीले गरेको एक्टिभिटिजले चाहिँ मेरो देश नेपाललाई चाहिँ गाह्रो पार्छ भूराजनीतिक हिसाबलाई, त्यही भएर त्यसरी गर्न नपाई भन्न त पाइयो नि त। मैले उनको सिङ्गो तिब्बतियनवाला ओरिजिनवाला सब भोटेहरूलाई त्यसरी भनेको छैन, कोही बाहुनलाई भन्ला त्यसरी मैले जातीय हिसाबमा कुरा गरेँ होइन। तर पार्टिकुलर मान्छेमा तिम्रो इतिहास के हो, तिमीले गरेको हिजो क्लब चलाएको छौ, ठमेलमा क्लब चलाउँदाखेरि त्यसमा कति टिकटम चाहिन्छ त हामीलाई पनि थाहा छ, हामी पनि यहीँ बसेका मान्छे भने चाहिँ तिमी दुधले नुहाएको मान्छे होइनौ, तिम्रो कुराहरू मोटिभहरू क्लियर हुनुपर्छ र तिमीले हाम्रो इन्स्टिट्युसनलाई ध्वस्त गर्न नपाई मात्रै भनेको हो क्या। सिस्टमेटिक हिसाबमा आउँछ, जितेर देखाऊ, ध्वस्त गर्न चाहिँ नपाई।
हस्, thank you, आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
Driven by Tiago.ev.